सिजन 1 को पार्ट 1 मा हामीले सबै क्रिमिनल्स आइल्यान्डमा इन्टर भएको र कयौं मोन्स्टरसँग लड्न स्टार्ट गरेको देखेका थियौँ। हिजो अपलोड भएको पार्ट 1 हेर्नु भएको छैन भने भिडियोको लिङ्क कमेन्टमा हुनेछ। सो ढिलो नगरिकन आजको भिडियो स्टार्ट गरौँ। अब पार्ट 2 एपिसोड 5 को स्टार्टमा हामी गाबिमारु, सागिरी, युजिरिया, सेन्टा र गेन्जीको ग्रुप बनिसकेको देख्छौँ, जसले अब अघि बढ्ने डिसाइड गर्छन्। तर त्योभन्दा अघि आइल्यान्डको बारेमा अहिलेसम्म थाहा भएको इन्फर्मेसन सेयर गर्न थाल्छन्। यहाँ अब सेन्टाले आइल्यान्डमा भएका मोन्स्टर्सहरू डिफ्रेन्ट धर्मको कुरालाई मिक्स गराएर बनाइएका छन् र यी मोन्स्टर्सभित्र कुनै इन्टरनल अर्गन्स या रिप्रोडक्टिभ सिस्टमहरू पनि छैनन्, सो सायद यिनीहरूलाई आर्टिफिसियली बनाइएको होला भन्छ। यही बेला गाबिमारुले यदि यस्तो फेक भगवान जसले यस्ता फेक मोन्स्टर बनाउन सक्छन् भने यहाँ पक्कै इलिक्जर अफ लाइफ एक्जिस्ट गर्छ भन्छ। अब पछि यहाँ गेन्जीले सागिरीसँग कुरा गर्दै गर्दा सागिरीलाई आइल्यान्ड छोडेर जाऊ, यहाँ धेरै खतरा छ, सो तिमी आफ्नो घर गएर आफ्नो ट्रेडिसनल जीवन बाँच भनी कन्भिन्स गर्न खोज्छ र आइमीहरूलाई वारियर बन्नु हुँदैन भन्छ। तर सागिरीले यो कुरालाई रिफ्युज गर्छ र म समुराई बनेर नै जीवन बिताउन चाहन्छु भन्छ र गेन्जीलाई आफ्नो स्किल्स प्रुभ गर्न गेन्जीको सोर्डलाई आफ्नो हातमा लिन्छ। अब हामी साँझ गाबिमारु र सागिरीलाई देख्छौँ, जहाँ गाबिमारुले सागिरीसँग आज भएको घटनाको लागि माफी माग्छ र तिम्रो कुराले म मोटिभेट भएको छु र अब म इलिक्जर अफ लाइफ खोजेर नै फर्किन्छु भन्छ। अब सिन सिफ्ट हुन्छ र यहाँ हामी अर्को क्रिमिनल नुरुगाईलाई देख्छौँ र उसको एक्जिक्युसनर तेन्जा नाम गरेको सोर्सम्यान हुन्छ। नुरुगाईले बताउँछ कि उसको सारा भिलेजलाई सोगुन्सहरूले खतम गरिदिएका थिए, तर आफ्नो भिलेजमा ती सोगुन्सलाई लैजाने मान्छे नुरुगाई आफै थियो र यसको लागि ऊ निकै गिल्टमा हुन्छ। तर यहाँ तेन्जाले उसलाई तिमी अझै धेरै सानो छौ, तिमीले अझै बाँच्नु छ भनेर कन्भिन्स गर्न खोज्छ र दुईटा अलिक क्लोज हुन थाल्छन्। अब पछि तेन्जाले नुरुगाई एक्चुअलमा एउटा केटी हो भन्ने कुरा थाहा पाउँछ, जुन सुनेर तेन्जा आफै दङ्ग पर्छ। अब यता चाहिँ सागिरी र गेन्जीले कुरा गरिरहेको बेलामा एउटा जाइन्ट क्रिमिनल इन्टर गरेर उनीहरूलाई अट्याक गर्न थाल्छ र यही सिन देखाउँदै यो एपिसोड 5 यहीँ इन्ड हुन्छ। अब एपिसोड 6 को स्टार्टमा त्यही जाइन्ट क्रिमिनल रोकुरोताले अट्याक गर्न आएको देख्छौँ र अब हामीलाई यसको बाल्यकाल देखाइन्छ, जो सानैबाट निकै भुक्कड थियो र यही भोकले गर्दा ऊ अति मोन्स्टर्स बन्यो र यसले गर्दा उसले आफ्नो फ्यामिली र सबै भिलेजर्सहरूलाई समेत खाइसकेको हुन्छ, जसले गर्दा ऊ क्रिमिनल बन्छ र यहाँ पनि त्यही भोकलाई सम्हाल्न नसकेर उसले यहाँ यो ग्रुपका मान्छेलाई अट्याक गर्न आएको हुन्छ र यो बेला एक्जिक्युसनर गेन्जीलाई चोट लाग्छ भने अब यहाँ फाइट गर्न गाबिमारु नि इन्टर गर्छ र फिजिकल अट्याक अनि निन्जुत्सुहरू पनि युज गरी अट्याक गर्न थाल्छ। तर यी सबै गर्दा पनि यो जाइन्टलाई खासै असर परिरहेको हुँदैन, किनकि उसको छाला निकै मोटो हुन्छ, सो उसलाई खासै केही भइरहेको नै हुँदैन। अब यो क्रिमिनलको अट्याकले गेन्जीको पेटमा निकै ठुलो चोट गरिदिएको हुन्छ, जसले गर्दा गेन्जीको हालत अति नराम्रो हुन्छ। यता सागिरी र गाबिमारु भएर त्यो मोन्स्टरलाई अट्याक गर्दै हुन्छन्। यहाँ अब सागिरी लडेको देखेर गेन्जीले सागिरी नि ट्यालेन्टेड छी र केटी भए पनि ऊ एउटा दामी वारियर बन्न सक्छ भन्ने कुरा रियलाइज गर्छ र पछि सागिरीलाई आफूसँग बोलाएर आफ्नो सोर्ड दिन्छ र सागिरीलाई आफ्नो बाटो पत्ता लगाऊ र एउटा बब्बाल समुराई बन भनेर इन्करेज पनि गर्छ। यहाँ अब सागिरी यसपछि आफ्नो डाउटलाई खतम गर्न थाल्छ र लजिकली सोच्न थाल्छ, जसपछि उसले म यो जाइन्टलाई काट्न सक्छु सोच्छ र अब यहाँ गाबिमारु पनि सागिरीलाई एसिस्ट गर्न आफ्नो निन्जुत्सु युज गरी वरपरको जङ्गललाई जलाउन थाल्छ, जसले गर्दा यी सबै रुख जल्न लागेर त्यहाँबाट धुवाँ र टक्सिक स्मोकहरू आउन थाल्छन्, जसले गर्दा त्यो अग्लो क्रिमिनललाई सास फेर्न गाह्रो हुन थाल्छ र यही बेला ऊ आफ्नो घोडाले तल टेकेर अलि तल आउँछ र अब ठ्याक्क सागिरीले सोर्डले अट्याक गर्न सक्ने पर्फेक्ट हाइट पाउँछ र यहाँ अब गाबिमारुले पनि जाइन्टलाई हल्लिन दिँदैन भने सागिरीले यहाँ एउटा पर्फेक्ट एक्जिक्युसन गरी उसको टाउको नै काटिदिन्छ र अन्तिम मोमेन्टमा आफ्नो काइन्डनेस देखाउँदै त्यो क्रिमिनलको आँखालाई बन्द गरिदिन्छ र आरामसँग मर भन्छ। अब यता यही फाइटको क्रममा लागेको चोटले गर्दा गेन्जी मरिसकेका हुन्छ भने अरू यो एरियामा पोइजनस ग्यास फैलिएको भएर यहाँबाट भाग्न थाल्छन् र भागेर जाँदै गर्दा उनीहरूले यहाँ एउटा हिडन भिलेज देख्छ। यो देखेर सेन्टाले सायद यो सेन्सुकी हुन सक्छ, यानि यस्तो ठाउँ जहाँ पहिला इमोर्टल्सहरू बस्ने गर्थे भन्छ। यता अर्कोतिर हामी आइल्यान्डको अर्को ठाउँमा चोबई र तोमाले धेरै मोन्स्टरसँग लडेर उनीहरूलाई मारेर यो आइल्यान्डको कयौँ मिस्ट्रिज पत्ता लगाउँदै गरेको देख्छौँ र यहाँ यिनीहरूले नि मोन्स्टरसँग लड्दा लड्दै अचानक दुईजना लेडीलाई देख्छन्, जसले एक आपसमा माया जताउँदै हुन्छन् र यो देखेर यी दुईटा दङ्ग पर्छन्। अब एपिसोड 7 को स्टार्टमा यी दुईटाले थाहा पाउँछन् कि यी आइमेहरू एक्चुअलमा टेन्सेन हुन्, यानि यो आइल्यान्डको भगवान जस्तै हुन्, जो चाहिँ इमोर्टल छन्, यानि कहिले मर्दैनन्। अब अचानक यहाँ दुईटा मध्ये एउटा लेडी अचानक केटामा बदलिन्छ र यी दुईटा भाइसँग लड्न रेडी हुन्छ। अब यता हामी गाबिमारुको ग्रुप देख्छौँ, जसले अब त्यो भिलेज हेर्दै गर्दा पछाडि कोही भएको महसुस गर्छन् र उसको पिछा गर्दा उनीहरूले एउटा सानो नानीलाई फेला पार्छन्। यही बेला यिनीहरूमाथि एउटा रुख जस्तो चिजले अट्याक गर्छ र त्यो नानीलाई मलाई फर्काइदेऊ भन्छ र एकछिन फाइट गरेपछि यहाँ यिनीहरूले थाहा पाउँछन् कि यो रुख जस्तो चिजको नाम होको हुन्छ र होकोले म र मेई यो गाउँमा बस्ने गर्छौँ भनी बताउँछ, यानि त्यो सानी नानीको नाम मेई हुन्छ। अब यिनीहरूले यो ग्रुपलाई आफू बस्ने ठाउँमा लैजान्छन् र हामी यहाँ थाहा पाउँछौँ कि यिनीहरू यहाँ हजारौँ वर्षबाट बाँच्दै आएका हुन्छन् र आइल्यान्डको बारेमा यिनीहरूले अब गाबिमारुको ग्रुपलाई बताउँदै यो आइल्यान्ड 3 जोनमा डिभाइडेड छ। पहिलो हो आउटर फरेस्ट इसु जोन, सेकेन्ड हो बिचको मिडल एरिया ओसो, जसमा अहिले खालि भिलेजहरू मात्र छन् र बीचको हो उराई, जहाँ इलिक्जर अफ लाइफ राखिएको छ र यसलाई यहाँ ट्यान भन्ने गरिन्छ भन्छ र एक्चुअलमा इलिक्जर साँच्चीकै एक्जिस्ट गर्छ र ती टेन्सेनले यसलाई नै बेला बेलामा पिउने भएको भएर इमोर्टल छन् भनेर बताउँछ। यता अब होकोले यी सबैलाई वार्निङ दिँदै यो आइल्यान्डमा जो पनि आउँछ तिनीहरूलाई यी टेन्सेनहरूले फ्लावर्समा कन्भर्ट गरिदिन्छन् र ती मान्छेहरूभित्र भएको लाइफ फोर्सलाई एक्सट्र्याक्ट गर्छन् र त्यहीबाट नै ट्यान बनाउने गर्छन् भन्छ। अब यता टोमा र चोमाई चाहिँ यो टेन्सेनसँग लड्न स्टार्ट गर्छन्। सुरुमा यिनीहरू बब्बल तरिकाले लडे पनि यो टेन्सेन निकै नै पावरफुल हुन्छ, जसले गर्दा यिनीहरू यो टेन्सेनसँग हार्छन्। हामी यो टेन्सेनको नाम जुफा र अर्कोको नाम टाओफा हो भन्ने पनि थाहा पाउँछौँ। अब यहाँ यी दुइटैलाई हराएर त्यो टेन्सेनले यी दुइटालाई एउटा ठुलो खाल्डोमा फ्याँकिदिन्छ, जहाँ हामी देख्छौँ कि अरू कयौँ मान्छे पहिलेबाट नै फ्लावरमा बदलिसकेका हुन्छन्। अब चोबैलाई नि फ्लावर्सहरूले घेर्न थाल्छन् र कन्ज्युम गर्न थाल्छन्, तर उसले यहाँ अझै पनि यो कुरालाई रेसिस्ट गर्दै आफूलाई बचाउन खोजिरहेको हुन्छ। र यता अब होकोको भिलेजमा आराम गर्ने बेला हामी गाबिमारुको जेन्टल साइडलाई पनि देख्छौँ। हामी देख्छौँ कि मेले आफ्नो फेसमा भएको दागलाई लुकाउने गर्छ, तर गाबिमारुले त्यो लुकाउनु पर्दैन, त्यसैले नै तिमीलाई झन् राम्रो बनाउने गर्छ र त्यो नै तिम्रो पहिचान पनि हो। मैले देखेको एउटा फेसमा दाग भएको केटी मलाई सबैभन्दा राम्रै लाग्ने गर्छिन् भन्छ र यहाँ यति बेला उसले आफ्नो वाइफको नै कुरा गर्दै हुन्छ। अब यो सबैपछि गाबिमारु आफै टेन्सेनलाई खोज्न भनेर त्यहाँबाट निक्लिन थाल्छ र म चाँडैभन्दा चाँडै इलिक्जर अफ लाइफ खोजेर आफ्नो वाइफसँग भेट्न चाहन्छु भन्छ। अब एपिसोड 8 को स्टार्टमा हामीलाई तेन्जाको पास देखाइन्छ, जहाँ हामी देख्छौँ कि तेन्जा अनाथ हुन्छ र उसले चोरी गरेर जीवन बिताउने गर्थ्यो। तर एक दिन यामादा क्लानको सियोनले उसलाई भेटाउँछ र पछि आफूसँग लिएर जान्छ, जसपछि हामी फेरि आइल्यान्डमा देख्छौँ, जहाँ हामी थाहा पाउँछौँ कि तेन्जा र नुरुगाई दुईजना नै आइल्यान्डबाट भाग्ने कोसिस गर्छन् र यही बेला उनीहरूमाथि एउटा अर्को टेन्सेन जुजिनले अट्याक गरिदिन्छ। जुजिन एकदमै फास्ट हुन्छ र उसको भित्र रिजेनेरेटिभ एबिलिटिजहरू पनि हुन्छन्, जसले गर्दा उसलाई मार्न लगभग इम्पोसिबल नै हुन्छ। अब यहाँ टेन्जा र नुरुगाईले यो कुरा रियलाइज गरेर त्यहाँबाट भाग्न लाउँछन्। भाग्दै गर्दा नि यो टेन्सेनले उनीहरूमाथि अट्याक गर्न खोजिरहेको हुन्छ र यिनीहरू यहाँ हार्न नै लागेको हुन्छन्। तर यही बेला यहाँ सियोनको इन्ट्री हुन्छ, जसले यिनीहरूलाई बचाउँछ र अर्को ठाउँ लैजान्छ। सियोन अन्धो हुन्छ, तर उसले आफ्नो सेन्सेसहरूको दामी प्रयोग गर्छ र ऊ एउटा बबाल सोर्सम्यान हो, जसले आफ्नो सुँघ्ने र सुन्ने शक्तिको बबाल युज गर्न जानेको छ। हामी यही बेला सियोनको पास्ट पनि देख्छौँ, जहाँ सियोनले सोर्सम्यान सिकाएको एउटा उसको स्टुडेन्ट क्रिमिनल बनेको हुन्छ, जसले गर्दा सियोनलाई धेरै रिग्रेट हुन्छ र उसले आफ्नो जुनियर्सलाई राम्रो बाटो देखाउने त्यसपछि उसको लक्ष्य बनाउँछ। तेन्जालाई नि सियोनले लिएर ट्रेनिङ गराउन खोज्छ, तर सुरुमा टेन्जालाई यो कुरा मन पर्दैन थियो, उसले ट्रेनिङ गर्न नि अल्छी गर्थ्यो। तर जब टेन्जाले सियोनको पास्टको बारेमा थाहा पायो, ऊ त्यसपछि डेडिकेटेड र मोटिभेटेड भएर सियोनबाट ट्रेनिङ गर्न लाउँछ र समुराई बन्न थाल्छ। अब प्रेजेन्टमा यहाँ टेन्सेन जुजिनले फेरि यिनीहरूलाई भेटाउँछ र अट्याक गर्न थाल्छ र उसले यहाँ यिनीहरूलाई आफू कतिको पावरफुल छु भनेर दामी अट्याक गर्न थाल्छ। यही बेला सियोनको घाँटीमा पनि चोट लाग्छ। अब यहाँ यिनीहरूले आफूले जित्न सक्दैनन् भन्ने कुरा रियलाइज गरेपछि टेन्जाले सियोन र नुरुगाईलाई यहाँबाट बचेर भाग, त्यति बेलासम्म म यसलाई यहीँ होल्ड गर्छु भनेर राख्छ। यहाँ अब नुरुगाई टेन्जालाई यसरी छोडेर जान चाहँदैन थियो, तर पनि यहाँ टेन्जाले चोटिल हुँदा पनि आफूहरूलाई बचाउन लडिरहेको देखेर ऊ यहाँ झन् इमोसनल हुन्छ। तर यही बेला सियोनले उसलाई समातेर त्यहाँबाट भाग्छ। सियोन आफै पनि आफ्नो स्टुडेन्टलाई त्यसरी छोडेर जान चाहँदैन थियो, तर ऊ पनि अहिले पावरलेस नै थियो। यहाँ अब अलि पर आएर नुरुगाईले किन तिमीले यस्तो गर्यौ, किन तिमीले उसलाई छोड्यौ भन्दै सियोनलाई गाली गर्छ। तर सियोनले नुरुगाईलाई सम्झाउँदै तेन्जाको सेक्रिफाइस वेस्ट जाने छैन, म यो प्रमिस गर्छु कि म तेन्जाको बदला एकपटक पक्का लिन्छु भन्छ। र यता चाहिँ अब टेन्सेनले तेन्जालाई मारिदिइसकेको देखाउँदै यो एपिसोड यही नै हुन्छ। सो साथीहरू, हामीले अहिलेसम्म तीनवटा टेन्सेनलाई देख्यौँ जो चाहिँ अति पावरफुल छन्। सो यस्तै पावरफुल टेन्सेन यो आइल्यान्डमा अझै कतिवटा छन् त, र आखिर उनीहरूको मिसन के हो त, उनीहरू कहाँबाट आए त, त्यो सबै हामी सिजन 1 को फाइनल पार्टमा थाहा पाउनेछौँ। त्यो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु र आफ्नो साथीहरूसँग पक्कै सेयर गर्नुहोला। आजको लागि यति नै। Thanks for watching.